गीत
यो मुनतिर भनेको कतातिर हो?
त्यतातिर मुनतिर भनेको कोला चिया बगाना भन्ने गीत हो कि के हो? यस रमाइलो छ बुढेसकालमा पनि।
उमेरमा त बोजूले लास्टै थकाउनु हुन्थ्यो होला।
प्यारी समझ गई।
त्यस्तै लाग्यो मलाई पनि। Hello everyone, welcome back to my YouTube channel. मेरो रियाक्सन दुनियाँमा स्वागत छ। फेरि पनि म तपाईँहरूमा आज अर्को भिडियो लिएर आइसकेको छु र म आज पनि भाइरल टिकटकको भाइरल कमेन्ट र फनी फनी भिडियोमा म रियाक्सन दिनेछु। मेरो भिडियो हजुरलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। ल आजको भिडियो चाहिँ अब म ढिला नगरिकन अब भिडियोतर्फ लाग्नेछु र म रियाक्सन पनि दिनेछु। आजको क्रेजी क्रेजी कमेन्टहरू कस्तो रहेछ ढिला नगरी हेरिदिउँ है त।
हेलो गाइज, के छ? कमेन्ट्स पढ्ने होला नि?
अरे
यहाँ ठेकदारले यहाँको घर मालिकलाई उडायो।
उडायो।
अब ठेकदारले नै साउनीलाई उडाएपछि कमेन्ट्सहरूको त लहरै लाग्ने भयो। त्यति मात्र होइन, आज हामी टिकटकका यी मोडलहरूको भाइरल भिडियोमा आएका one of the best double meaning कमेन्ट्सहरू पढ्नेवालामा छौँ, जुन जो कहिले बुझ्न अलिक गाह्रो पर्नेवाला छ।
model आमा हो।
सो के के छ? चिप्स,
यस्तो अब भिडियोको सुरु स्टार्टिङ इन्ट्रो हेर्दाखेरि नै अब खतरा कमेन्टहरू आउला जस्तो भइसक्यो मलाई। यसो विचार गर्दाखेरि चाहिँ जो अति रमाइलो हुनेवाला छ जस्तो लाग्यो मलाई।
स्न्याक्सहरू बोकेर रेडी हुनुहोस् है त, आज खत्रै रमाइलो हुनेवाला छ। So let's go. Okay, पहिला त यी बाजे बोजूको यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
बाजे अनि बोजूको तिमी अर्कैको चिया बगाना भन्ने गीत हो कि के हो? यस रमाइलो छ बुढेसकालमा पनि। तिम्रो चाउरी पर्या गाला।
हैट, बोजू बाजे कडा, कमेन्ट्स पढौँ है त। बोजूलाई थाहा छ के कर्ली कपाल कहाँ हुन्छ भनेर? बोजू त फटा पो हुनुहुन्छ कि क्या हो?
सही सही पाक्यो।
धत उत्यौली बोजू,
बोजूलाई याद आयो होला मैसामा यस्तो यस्तो हो, बाजेले कस्तो कस्तो गर्थ्यो भनेर याद आयो होला कि, त्यही भएर
धन्न बुढाले डिफेन्स जानेका रहेछन्। उमेरमा त बोजूले लास्टै थकाउनु हुन्थ्यो होला।
प्यारी समझ गई।
त्यस्तै लाग्यो मलाई पनि।
बोजू चाउरी पर्या गाला हो, गेडा होइन। यता फेरि भेनाको जुल्फीले सालीलाई नसक्नु भएको छ, हेर्नुहोस् है त।
दामी कमेन्ट। साली भेनाको गीत पनि जुल्फी लडक्कै
ओके, कमेन्ट्स पढौँ है त। लरक्कै छैन साली, आज भोलि घुम्री परेछ। अनि तिम्रो त्यो पुतलीको जुल्फीले घाम पानी नदेखेको कति भयो?
दामी भयो होला निकै।
जुल्फी भुत्ला होला। यो मुनतिर भनेको कतातिर हो?
त्यतातिर मुनतिर भनेको
हो, यस्तै हेर्नलाई त हो मैले टिकटक डाउनलोड गरेको।
दामी दामी। जे होस् कमेन्टरहरू चाहिँ जे होस् यतिको चाहिँ हुनुपर्छ, अरूको भिडियोमा गएर फनी फनी कमेन्टहरू गरिदिने, जे होस् रमाइलो छ।
मुनतिर रे? अँ, मुनतिर कान लुरुक्कै हो रे। ल है, लिमिटेड एडिसनको यो लेडिज जिन्स कट्टु दसैँको लागि बजारमा आइसक्यो रे।
उनतिर कान रुक्के अरे। आमो खतरा आएछ त हौ, लेडिज हट प्यान्ट रहेछ। यो केमा लाउने हो?
ओके, कमेन्ट्स पढौँ है त। दसैँको जमरा सबै देखिएला नि यो लुगाले त। रिप्लाई हुन, जमरा त देखिन्छ होला, तर जमरा उम्रिने टपरी पनि देखिन्छ हो यो लगाउँदा।
हो सही हो,
यो चाहिँ कहाँ लगाउने हो? घाँटीमा। कहाँ जाँदा लगाउन ठिक होला यो पाइन्ट? जता जाँदा नि हुन्छ, बस माथि अनुहार छोप्नुपर्छ।
सही हो। त्यो पनि कपडा पनि खै के भन्यो, छोरी मान्छेको लेडिजहरूको डिजाइनहरू देखेर आम्मा म आफै छक्क पर्छु, अति भयो अरे यो त।
जे होस् कम्मर चाहिँ मजाले छोप्ने रहेछ।
कम्मर मात्रै छु,
लगाउने चाहिँ कसरी अनि कता छिराउने हो?
ये समस्या है रे, क्या बोलने का।
तिमी लगाऊ, म छिराउँछु।
छिराउनु पर्दैन।
प्यान्टको त पी मात्र छ त, एन्ड त मुसाले खाएछ। मलाई पिङ्क कलरको गराइदिनु न है। रिप्लाई न, त्यो लगाएपछि नेचुरल कलर आउँछ।
नेचुरल कलर आउँछ अरे।
यता दिदीले नेक्लेस फ्लेक्स हानेको हो कि के हो बुझ्नै गाह्रो भयो।
नेकलेस फ्लेक्स हानेको त होइन, अरू नै हानेको होला।
हाय हाय।
कमेन्ट्स पढौँ है त। मुटु पनि कत्रो ठुलो यार। स्याबास दिदी, शत्रुको अगाडि छाती फुल्लाएर हिँड्नुपर्छ, हार खानु हुँदैन। ए आमा हो, कत्रो कत्रो डाँडा कसरी चढ्ने होला यार। मुटु भन्दा त दुध दिनु, खानु पनि हुने, सिरानी पनि हुने। ल मुटु चाहिँ नदेऊ, म उचाल्न सक्दिनँ।
भारी छ धेरै, कहाँ उचाल्छ हो त्यत्रो।
हैट, यता फेरि बहिनीहरूको चलपल छुट्टै छ। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढ्ने है त। क्याप्सन, म मात्र के हेर्नु, तिमीहरू पनि हेर नानीहरूको चर्ती कला।
ओ भाइ ये क्या है? कहाँबाट आउँछ यस्तो जोस गेटअप पनि आमामा।
जे होस्, अफ्रिकामा पनि दुर्गेश थापाको म्युजिक फेमस रहेछ। सेम सेम
सेम सेम।
तै यो हेर्नुभन्दा बरु एकछिन डोजरले बाटो खनेको हेर्न जान्छु। राति 8 बजेपछि घरमै हराउँछन् होला यिनी नानीहरू। चर्ती कला, छप्री कला,
छप्री कला अरे।
कालो, कालो,
कालो।
अब ठेकदार नै साउनी लिएर गायब भएपछि कसको बाउको के लाग्छ र हेर्नुहोस् है त।
ठेकदारले साउनी अरे?
ठेकदारले यहाँको घर मालिकलाई उडायो।
उडायो। अनि घर, यो घर चाहिँ कसले बनाएको? यो घर चाहिँ कसले बनाएको?
घर त घर धनीले नै बनाएको हो।
के नाम हो?
दिपा राई। तर नागरिकतामा चाहिँ सम्झना राई हो।
सम्झना राई। ऊ दिपा राईको बुढा चाहिँ कहाँ छ?
बाहिर जापानमा हुनुहुन्छ दाजु त।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
ए श्रीमान जापानमा हुनुहुन्छ, यहाँ घर बनाउँदै गरेको।
कम्प्लिट पनि भएको छैन, भागेको ठेकदारसँग।
ठेकदारलाई भनेको थियो म 2-3 दिनपछि आउँछु, राति नै यस्तो खबर सुनेपछि मान्छे नै बेपत्ता छ।
साउनी पनि छैन, ठेकदार पनि छैन।
ठेकदार पनि छैन।
बिजोग भएछ त। कमेन्ट्स पढौँ है त। विदेश जाने सपना मेरो आजबाट सकियो, अब ठेकदार बन्ने निर्णय गरियो। गुड न्युज, अब घर बनाउन पैसा नै लाग्दैन दिपा राईलाई। कोही जापान जस्तो देशमा कमाउँदा त जान्छन्, हामी जस्तो खाडीमा बस्नेको बुढीहरू के गर्लान्?
अर्काको बुढासँग लभ गर्नेलाई पनि कम पीडा छ।
लाइसेन्स बिना गाडी मात्र किनेर घरमा राखेपछि अरूले कुदाइहाल्छ नि।
ये बड़ी अच्छी बात कही है।
कुदाए त ठिकै छ, गाडी नै चाहिँ किन लानु?
ठेकदारले यहाँको घर मालिकलाई उडायो।
उडायो।
मेरो बुढी पनि यसरी नै उडाइदिए हुन्थ्यो कसैले।
यस्तो कमेन्ट गरेर चल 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 अरे।
हेर्नु, नम्बर दिनु, म ट्राई गर्छु। मोरल अफ स्टोरी, स्त्री र मिस्त्री दुवै उस्तै हुन्, चित्त बुझेन भने घर बिगारेर हिँड्छन्।
ठिकै हो, स्त्री र मिस्त्री।
ल, सुन्तला काँचो भएपछि अमिलो हुनु स्वाभाविक कुरा हो।
के चाहियो? पिस गरिदिन्छु रोड।
ओके, कमेन्ट्स पढौँ है त। अब सुन्तला ठुलो नभएपछि त्यस्तै हो हैन?
समझ रहे हो?
ओरिजिनल सुन्तला पो निकालेर खानुपर्छ कान्छी, अलि गुलियो पो थियो कि। ओहो, झुक्किएर बुबु तानिएला है।
झुक्किएर रे।
भोगटेमा सानो सुन्तला फलेको रहेछ है।
कमेन्टर।
तिम्रो सुन्तला पनि त्यस्तै अमिलो होला है।
गुलियो होला, अमिलो छैन।
त्यो अर्को सुन्तला पनि तान्नु। यता फेरि प्लेनको सिट देखेर प्यासेन्जर छक परेका छन्। भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढौँला।
प्लेनको सिट के यो?
लोकल बसको सिट भन्दा गइजान्छ त।
राजा मेरो सामान झर्ला।
तो चलिए शुरू करते हैं।
यो प्लेन उड्छ कि गुड्छ? एकछिन आकाशमा उड्छ अनि एकछिनमा भुइँमा झर्छ।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए।
स्टार्ट आफै हुन्छ कि धकाल्नु पर्छ?
धकाल्नु पर्छ होला यस्तै हो त।
कसम हाम्रो गाउँमा गुड्ने जीपको सिट यो भन्दा राम्रो हुन्छ यार।
प्लेनको सिट के यो? सिटको भिडियो।
डोमेस्टिकमा यस्तै हो महारानी हजुर, कि बोइङ एयरबस चढ्न पर्यो, नत्र बस चढ्नेलाई पहिलो पटक प्लेन चढ्दा अचम्म लाग्छ नै।
त्यो पनि सही हो।
यो प्लेन कुन बस पार्कमा पाउँछ?
क्या बोलूं मैं इस पे?
यो चाहिँ होला कोरिया लग्छु भनेर भैरवा झारेको। प्लेनको एयर होस्टेस को होला? अनुहार हेर्न मन लाग्यो।
नानीहरू निक्लिन्छ। ल फाइनली गाइज, आजको हामीले भाइरल भिडियोमा भाइरल कमेन्टहरू हेरेर पनि सक्यो र मैले रियाक्सन पनि दिएर सकिसकेँ। जस रियाक्सन भन्दा ओभर फनी थियो, हाँस्दै बढी उठिहाल्यो है। जस ठिक थियो भिडियो, कमेन्टहरू पनि यतिको मान्नुपर्छ, रमाइलो रमाइलो कमेन्टहरू पनि थियो। आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु र तपाईँहरूमा आज अर्को भिडियोमा चाँडै लिएर आउनेछु है त।